Hello, it's me Aastha Dhakal. I have passed out my bachelor's in BIM, Bachelor's in Information Management, and currently I'm in Skill Shiksha. I'm taking my course at Quality Assurance.
So हजुरले अब क्लासेसहरू होइन, आफ्नो क्लासेसहरू कतिको प्र्याक्टिकल बेस्ड पाइरहनु भएको छ, अब प्रोजेक्ट्सदेखि लिएर एसाइनमेन्ट्सदेखि लिएर क्लासेसहरू सबै?
एकदमै प्र्याक्टिकल बेस्ड हुन्छ। सुरुमा चाहिँ रियल टाइमबाट भन्दा पनि सुरुमा सिकाइदिनुहुन्छ, अनि त्यसपछि रियल टाइम प्रोजेक्टबाटै रियल उयो के भन्नु एपिआईहरू सबै थोक युज गरेरै सिकाउनुहुन्छ।
सो अब इन्डस्ट्री स्ट्यान्डर्ड हेर्ने हो भने युजली 1 आवरको क्लासेसहरू हुन्छ, राइट? सो हाम्रोमा त 2 आवर्सको क्लासेसहरू छ। सो यो 2 आवर्सको क्लासेसहरू चाहिँ हजुरलाई कतिको फ्रुटफुल छन् जस्तो?
एकदमै फ्रुटफुल छ। 2 आवर्स पनि कति बेला सक्यो भन्ने नै थाहा नै हुँदैन। मजाले प्र्याक्टिस गरिरहेको हुन्छ, नबुझेको कुरा सोधिरहेको हुन्छ। एकदम फ्रुटफुल छ 2 आवर्स।
सो 2 आवर्स प्रिफर गर्नुहुन्छ कि 1 our?
2 hours.
ल, हजुरले सबै सेसनहरू फिजिकल्ली दिइरहनु भएको छ।
अनलाइन पनि लिएको छु।
सो अनलाइनको एक्सपिरियन्स कस्तो भयो?
अनलाइनमा पनि इफ आफूलाई केही कुरा बुझेन भने स्क्रिन सेयर गर्न भनेर भन्नुहुन्छ मेन्टरले, हाम्रो मेन्टरले, अनि त्यो स्क्रिन सेयर गरेर पनि बुझाइदिनुहुन्छ।
सो मेन्टरको लागि डिस्क्राइब गर्नु त अब in terms of friendliness, humbleness, knowledge, उहाँको टिचिङ स्टाइलदेखि लिएर सबै कुरा हेरेर।
फर्स्टली मेरो मेन्टरको नाम चाहिँ विपुल सापकोटा हो। अनि क्युएमा उहाँले एकदमै धेरै राम्ररी नै हामीलाई पढाइरहनु भएको छ, गाइड गरिरहनु भएको छ, अनि पोलाइट पनि हुनुहुन्छ, अनि मजाले सोधेको कुराहरू पनि मजाले भनिदिनुहुन्छ। त्यस्तो गाह्रो साह्रो पर्दैन सोध्न ओर्न। I recommend you.
मेन्टरलाई out of 10 rate गर्नु पऱ्यो भने?
10।
Why did you choose Skill Shiksha?
मैले चाहिँ यो मेरो पहिला पनि साथीहरू आएका थिए बिसिएहरू, अनि उहाँहरूले मलाई भन्नुभएको थियो यहाँनिर राम्रो छ भनेर। अनि यहाँनिर आएर बुझ्दा पनि यहाँ अशोक सरहरूले अरू म्यामहरूसँग बुझ्दाखेरि पनि राम्रो छ, मतलब यसरी गाइड हुन्छ, यस्तो यस्तो हुन्छ भनेर भन्नुभयो। अनि त्यो बेसिसमा हो मैले चुज गरेको क्युए। अनि क्युए पनि अहिलेको इन टर्म्स अफ अहिलेको वर्ल्डमा it's very growing, fast growing भइरहेको छ। अनि त्यही भएर।
Has your skill set change since you started the course? हजुरको स्किल्सहरू पहिलादेखि लिएर अहिलेसम्म कतिको चेन्ज भएको फिल गर्नुहुन्छ, इभन हजुरको कन्फिडेन्स, क्यापेबिलिटिजहरू बिफोर एन्ड now?
पहिलाभन्दा त चेन्ज भएको छ। अब पहिला एपिआई टेस्टिङ भनेको के हो थाहा थिएन, अनि सेलेनियमको बारेमा थाहा थिएन, पाइथनको बारेमा त्यस्तो मजाले बुझिएको थिएन। अहिले यहाँनिर आइसकेपछि अलिअलि गर्दै बिस्तारै बिस्तारै मेरो स्किलहरू बिल्ड भइरहेको छ।
सो यो कोर्सले चाहिँ हजुरको एक्सपेक्टेसन मिट गर्यो कि गरेन त?
गरेको छ।
कसरी?
अब एक्सपेक्टेसन मेरो यस्तो हुन्छ यस्तो हुन्छ भनेर सोचेको थिएँ, त्यस्तै यहाँनिर आएर पनि त्यसरी नै भइरहेको छ। अब मैले यहाँनिर मजाले नै गाइडेन्स पाइरहेको छु। यहाँनिर सर म्याम सबैजना यहाँनिर एकदमै धेरै पोलाइट हुनुहुन्छ and I recommend you all to come here in Skill Shiksha.
So हजुरले रेकर्डिङ भिडियो हेर्नुहुन्छ, सो त्यो रेकर्डिङ भिडियो कतिको युजफुल छन् जस्तो लाग्छ?
युजफुल छ। अब क्लास छुट्यो भने कहिलेकाहीँ अब यहाँ आउन पाइँदैन, त्यो छुट्यो भने रेकर्डिङ हेर्न मिल्छ। अनि अब आफूले बुझिएन क्लासमा भने फेरि गएर हेर्न पनि मिल्छ। त्यो फेसिलिटीले गर्दाखेरि चाहिँ अलिक धेरै राम्रो छ।
सो म्यानेजमेन्ट टिम कस्तो हुनुहुन्छ त अब in terms of responsiveness, support, professionalism, कम्युनिकेसनदेखि लिएर describe management team.
सबैजना यहाँनिर विवेक सर, जनक सर अनि म्यामहरू यहाँनिर सबैजना एकदमै धेरै राम्रो, हम्बल अनि पोलाइट, सबै मजाकै हुनुहुन्छ। एन्ड मलाई त्यस्तो त्यो केही कहाँनिर आएको भन्नेवाला फिल नै हुँदैन।
Okay, out of 10 rate गर्नु पऱ्यो भने म्यानेजमेन्टलाई?
10।
So what are the top 3 things that you like about Skill Shiksha?
Friendly हुनुहुन्छ, नेचर फ्रेन्डली छ हुनुहुन्छ। 2 घन्टाको क्लासेस राम्रो लाग्छ, मेन्टर पनि राम्रो हुनुहुन्छ।
So do you have any suggestion for improvement?
No suggestion.
So हजुरले स्किल शिक्षा अरू कसैलाई रेकमेन्ड गर्नु पऱ्यो भने गर्नुहुन्छ कि हुँदैन?
Obviously I will do.
Why?
त्यही यहाँनिरको फेसिलिटी, अब अनलाइन क्लास पनि लिन मिल्यो, अनलाइन क्लास पनि लिन मिलेन, फिजिकल पनि भएन भने रेकर्डिङ पनि हेर्न मिल्छ। अनि यहाँनिरको नेचर मतलब फ्रेन्डली हुनुहुन्छ सबैजना, त्यही भएर I will recommend.
So what do you think is the best time to take this course? यो कोर्स लिने बेस्ट टाइम चाहिँ के हुन्छ? ब्याचलर सक्न अघि, ब्याचलर सकेपछि, ब्याचलर गरिरहेको बेला?
ब्याचलर गरिरहेको बेलामा राम्रो हो। ब्याचलर सकिसकेपछि चाहिँ अलिक गाह्रै हुन्छ, किनभने करियरको पनि टेन्सन हुन्छ, यता पनि उता पनि, त्यही भएर।
अब हजुरले क्लासेस गरिरहेको बेलामा, कलेजको बेला नै यसरी क्लासेसहरू, क्वालिटी एसुरेन्स क्लासेसहरू कलेजमै भइदिएको भए कस्तो हुन्थ्यो त?
अहिले सजिलो हुन्थ्यो मलाई। अब यो लास्टमा आएर के के हो के हो भन्नेवाला लाग्दैन। त्यति बेलै भएको थियो भने अहिले मलाई सजिलो हुन्थ्यो। एपिआई टेस्टिङहरू के हो, पाइथन के हो, जाभा के हो, सबै थोकको मलाई अहिले नलेज हुन्थ्यो, अलिअलि भए पनि त्यो भएको थियो भने चाहिँ।
Okay, thank you for that.
Thank you.
Skill Shiksha, learn skills that matter.